ल गाइजहरू हेर्नु, अब यहाँ देख्न सक्नुहुन्छ चिया, त्यहाँ देख्न सक्नुहुन्छ चिया होइन, यहाँ ब्रेड। अनि टाइम खै टाइम देखाउ त।
टाइम
ल हेर्नुहोस्, रातिको 2 बजे है गाइज, जापानमा होइन, 2 बजेर ठ्याक्कै 10 मिनट गइरहेछ।
रातिको 2 बजेर, रातिको 2 बजेको ब्रेकफास्ट है हाम्रो चाहिँ आज।
हाम्रो रातिको 10 बजे, ए 2 बजे, कहाँबाट 10 बजे भनेको फेरि 2 बजे ब्रेकफास्ट।
चिया लगाएर
यस्तो पनि हुन्छ गाइजहरू। अब के गर्ने, निद्रा नलागेपछि के गर्ने? कामबाट 12 बजे आइयो, सुत्यो, अब निद्रै लाग्दैन होइन। यो दिन हो कि रात हो कि के हो भन्ने कुरा त सब भुलिसक्यौँ कि हामीले।
त्यही त अनि
दिनमा सुत्ने रातमा हिँड्ने उठ्ने चाल छ हेर्नुहोस् गाइजहरू। ल हेर्नु, अब 2 बजे रातिको ब्रेकफास्ट है हाम्रो। ल ओके गाइजहरू, अनि के छ, कस्तो भइरहेको त?
अब रमाइलो भएर अब चेक गर्नुपर्छ
अब
ल चे सानो केटा, ल
साथीहरू।
दुध चिया खाने हो,
सेलाउँछ
ओइ ल चे सानो।
दुध चिया भनेको दुध चिया हो कि
ओहो चिया त बवाल बनाएको नि त यार, कसले बनायो?
हो नि त अब यहाँ।
आम्मा चिया त बवाल आउनुहुन्छ, अलि नुन लाइन्छ यार केटा।
नुन त हाल्दैन होला चियामा,
ए
नुन त हाल्दैन होला, मैले पनि नुन हालेको खाँदिनँ।
तिमीहरूले नुन हालेको त खाँदैन है। मैले चाहिँ खान्छु।
होइन, म चिनी लाइन्छ भन्दा नुन लाइन्छ भनेपछि
चिनी हल्का कम गरेर राखिदिउँ, हल्का हल्का चिनी। तिमीलाई
होइन यार, एकदम मैले भन्न खोजेको के अरे,
भयो, ठिक छ, धेरै अब
होइन होइन, त्यो तिमीले भिडियोको लागि बनायो हो।
होइन भिडियो लागि होइन, साँच्चै भने हो।
ए ए
कहाँ भिडियोको लागि, साँच्चै भन्छु नि म, यस्तो झुट बोल्ने मान्छे जस्तै।
ब्रेड खाऊ न।
ब्रेड नि खाने हो र ब्रेड नि
खाइदिनु।
अब खाइदिनु न त, कस्तो हुन्छ।
अघि भर्खर खाना खायो अघि 1 बजीतिर।
तताएको हो,
तताएको क्या, तताएको सेलाइसक्यो कि भर्खर।
ओहो तताएपछि त मिठो हुने रहेछ त यार। अस्ति नै नि तिमीहरूले यस्तै गरेर खाएको कि होइन?
कुन
आउने बेलामा पछि आउने बेलामा खायो, पछि खायो।
ल गाइज, अब जापानको लाइफ यस्तै छ है। एउटा कुरा म के फिल गराउँछु भने तपाईँलाई, भिडियो आइरह नि है मलाई,
आइरहेको
यस्तो हुन्छ है। अब के समस्या के भयो भनेर भन्छु है म तपाईँलाई। एक महिना नाइट काम हान्ने है, एक महिना नाइट काम हान्दाखेरि रातभरि राति बस्ने बानी पऱ्यो। त्यसपछि अहिले चाहिँ बिहान बेलुका जतिखेर पाए त्यतिखेर काम छ, नाइट छैन है। अब 11-12 बजीसम्म काम गऱ्यो, अनि आयो बाट आयो, एकछिन मोबाइल हेऱ्यो, एकछिन मोबाइल हेर्दा हेर्दै 3 बजेको थाहै हुँदैन, अहिले त 2 बज्यो होइन। अनि यहाँको लाइफमा होइन, नाइट काम भयो भने चाहिँ रात कहिले हो दिन कहिले हो पनि थाहा हुँदैन कि, हो कि नि केटा?
हो,
रात कहिले हो दिन कहिले। तिम्रो त झन् अब अहिले छुट्टी छ है, छुट्टी भएर अलि उ भएको, छुट्टी भयो नि सुत्दैन केटा, थाहा छ मलाई। फेरि सुत्ने सबै कहिले बेलुकाको 6 बजे,
सुत्ने 6 बजे,
बिहानको 6 बजे
बिहान 6 बजे,
बिहानको 6 बजे उठेर कति बजे उठ्ने रे?
2 बजे
2 बजे।
2 बजे उठ्ने दिउँसोको।
बिहान
अब यस्तो छ चाल हेर्नुहोस् गाइजहरू। त्यही भएर जापानमा चाहिँ अलि निद खदाउने भएर आउनु होला है सबैजनाले, हो कि केटा?
रनिङ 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 बनाएर
रनिङ बनाउनु कि निद्रालाई होइन, निद्रालाई बनियो।
निन्द्रा निन्द्रा मजाले सुतेर हो।
अनि ल एउटा कुरा सोध्न चाहन्छु है केटाहरूलाई, अब आउने जापानमा आउने भाइ बहिनीहरूलाई के सुझाव दिन चाहन्छु ल तिमीहरूको विचारमा भन पहिला मन साथी।
कस्तो छ सकभर अब स्टुडेन्ट भिजामा नआउनु है। अब सकभर स्टुडेन्ट भिजामा नआएर यानफेरो पास गरेर एसएसडब्ल्यू भिजामा आउनु। अब सकभर स्टुडेन्ट भिजामा आउने भए तर अब आफ्नो पैसाले अनि भाषा राम्रो गराएर अब यहाँ स्ट्रगल गर्न सक्छु भन्ने तरिकाले आउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्टुडेन्ट भिजामा चाहिँ किन नआउने, कारण के?
कारण चाहिँ यहाँ फर्स्ट अफ अल त काम पाउने गाह्रो छ है। अब काम एउटा पाए पनि लिभिङ एक्सपेन्सेस यस्तै महँगो छ, अनि त्यो एक्सपेन्सेसहरू अब फुलफिल गर्न नि एकदम गाह्रो हुन्छ। त्यही भएर पनि अब स्टुडेन्ट लाइफ चाहिँ अलिक गाह्रो हुनाले चाहिँ अब सबै स्टुडेन्टमा चाहिँ नआउनु। अनि कहाँको फीहरू राख्नु पऱ्यो, पछि रुम रेन्टहरूदेखि लिएर हरेक कुराहरू पे गर्न गाह्रो हुन्छ। त्यही भएर पनि स्टुडेन्टमा अब सकभर गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
ए ल ठिक छ। यसको विषयमा चाहिँ म अब आजलाई चाहिँ छोटो छ होइन, टाइम पनि छैन, सुत्नुपर्छ।
यसको विषयमा चाहिँ फेरि एउटा नयाँ अर्को भिडियोमा चाहिँ होइन, एकदम फुलफिल तरिकाले अब खर्च कति लाग्छ, के कति लाग्छ, जापान आएर यति खर्च यति खर्च कति कमाउने भन्ने विषयमा अर्को भिडियो बनाउन चाहन्छौँ होइन। अब रह्यो प्रबलको तर्फबाट,
मेरो त अब भन्नुपर्ने कुराहरू सबै चाहिँ साथीले भनिसक्यो।
तिमीले के भन्न चाहन्छौ?
अब मेरो चाहिँ अर्को चाहिँ के भन्नु भने नेपालमा अलि मजाले सुतेर आऊ अनि रनिङ गरेर आऊ। यहाँ चाहिँ एकदम दौडेको दौडै हुनुपर्छ, टाइमको भ्यालु हुन्छ नि त यता।
रोटी गरेर सिकेर टाइमको भ्यालु भएर हामी 2 बजे अब बल्ल ब्रेकफास्ट गर्दैछौँ, अब टाइमको धेरै भ्यालु छ है।
टाइमको भ्यालु,
अनि एक्सर्साइज गरेर आऊ।
टाइमको धेरै भ्यालु हो।
धेरै मोटायो भने झन् दौडिन सक्दैन यता। अब यहाँ चाहिँ एक सेकेन्डले गर्दा नि ऊ हुन्छ कि
तिमी त अलि नाङ्गै भयो त यार साथी, केही फरक पर्दैन नि भिडियो हाल्दा।
ए मलाई चाहिँ पर्दैन, तिमीलाई पर्छ भने।
मलाई नि पर्दैन ल।
पर्दैन यार, तर यसो गर्नु है, यसो यसो चलाउने।
अब राति चाहिँ यहाँ गर्मी हुन्छ गाइज। ल हेर्नु साथीहरू, अब मेरो साथीहरूको कुरा पनि सुनिहाल्नु तपाईँहरूले है। अब हामीले चाहिँ रातिको 2 बजी चाहिँ हाम्रो ब्रेकफास्ट हुन्छ है। आजको भिडियोमा चाहिँ मैले धेरै कुराहरू गर्न चाहेन, किनभने सुत्ने अब टाइम छैन धेरै। र अर्को भिडियोमा चाहिँ मैले अब कि त लाइभबाट आउँछु होइन, कि त एउटा भिडियो बनाउँछु। त्यो भिडियोमा चाहिँ मैले जापानको बारेमा होइन, कति खर्च, कति आउँदाखेरि कति खर्च भयो, नेपालमा के कति भयो, अनि यहाँ आइसकेपछि महिनामा कति कमाइन्छ, कति खर्च हुन्छ, जापानको रुल्सको बारेमा भिडियो बनाउने छु भन्ने बाचाका सहित आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। ल हस् त नमस्ते। तपाईँहरू चाहिँ 2 बजीसम्म नबस्नु है, फेरि जापानमा हुनुहुन्छ भने 2 बजीसम्म नबस्ने है,
2 बजीसम्म नबस्नु, कामै गर्नु, नाइट गर्नु।
काम चाहिँ गर्नु है। ल ओके, बाई बाई भनिदियो साथीहरू।
बाई बाई।
बाई।
ल अनि यो भिडियोलाई चाहिँ के भन्न चाहन्छु त?
खाएर
राम्रोसँग हेरिदिनु है, सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्न
ल
यस्तै यस्तै राम्रो
नछोड्नु।
अब चाहिँ अब आइफोन आयो भने चाहिँ डेली भ्लग आउँछ होइन, त्यही हो।
भिडियोहरू आउँदै गर्छ यहाँबाट।
ल ओके, बाई बाई गाइजहरू।
Bye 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 bye.
ल बाई बाई गरिदियो।
By.
ल ल ओके गाइजहरू, बाई बाई है त। ल
दुध हालेको चिया चाहिँ खानु नबिर्सिनु होला।
चिया लभर भएपछि धेरै गाह्रो पर्छ साथीहरू, 2 बजी पनि छोड्दैन चिया हेर्नुहोस् रातिको। त्यही भएर चाहिँ ल okay, bye bye, good night भन्न चाहन्छु। ए गुड मर्निङ हो यार, कहाँ गुड नाइट। ल ओके, Good morning है, बाई बाई।
Good morning.